दर्शकबिन, राप्ती दर्पण टेलिभिजनको साप्ताहिक प्रस्तुति रहेको छ कार्यक्रम जनावाज। जनावाज कार्यक्रममा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु म मेघमन बुढाको तर्फबाट। यस कार्यक्रममा हामीले विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्दै आइरहेका छौँ। संवादमा जुट्दै गर्दाखेरि हामी पछिल्लो समयमा अलिकति यो शिक्षा क्षेत्रलाई सुधार्नको निमित्त शिक्षाविदहरूसँग अर्थात् शिक्षा क्षेत्रमा अहोरात्र खटिरहनुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत प्रधानाध्यापकहरूसँग विशेष गरेर समीक्षा गरिरहेका छौँ, संवाद गरिरहेका छौँ। विद्यालयको अवस्था के छ, विद्यालयको शिक्षा गुणस्तरीका कुराहरू, त्यसै गरी व्यवस्थापनका पक्षका कुराहरू र सम्बन्धित निकायसँगको समन्वय के कतिको चाहिँ यतिखेर तपाईँहरूले चाहिँ विशेष लागि पर्नु भएको छ भनेर विशेष कुराकानी गर्न गइरहेको छु। संवादमा हामीले चाहिँ संवाद गर्ने प्रयास गरिरहेका छौँ। राजपुर गाउँपालिका वडा नम्बर 3 शङ्कर प्राविका प्रधानाध्यापक हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ दिपेन्द्र कुमार शुक्ल हुनुहुन्छ। उहाँसँग म संवाद गर्न गइरहेको छु। ढिला नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
प्रधानाध्यापकज्यू, तपाईँ शिक्षक सेवा आयोगबाट पनि तपाईँ पदस्थापना भएको छ।
हजुर,
तपाईँलाई सर्वप्रथम त तपाईँलाई धेरै धेरै म शुभकामना दिन चाहन्छु मेरो च्यानलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट।
धन्यवाद।
के छ, तपाईँ अहिले पद स्थापना भइसकेको छ, यो विद्यालयमा पहिलेदेखि प्रधानाध्यापक रूपमा कार्यरत हुनुहुन्छ या पुनः यो पद स्थापना भइसकेपछि मात्र तपाईँ यो विद्यालयमा प्रधानाध्यापक हुनुभयो?
अब हजुरको यस्तो छ कि यो विद्यालयमा म 2063 साल अनि जेठको 15 गते निजस्व शिक्षकको रूपमा प्रवेश गरेको हुँ। त्यही सिलसिलामा हजुरको 2063 सालमै चाहिँ फागुनको 17 गते राहत कोटामा विज्ञापनद्वारा बसेको।
हजुर हजुर।
अनि काम गर्दै जाने सिलसिलामा चाहिँ अब हेड सर टोपबहादुर बस्नेत सरको सरुवा भइसकेपछि शकुन्तला बुढा भन्ने हाम्रो म्याडम चाहिँ स्टाफमा पुरा हुनुभयो। अनि अब दैव संजोगले उहाँको चाहिँ निधन भएको छ 2073तिर होइन, लिभरको समस्याले गर्दाखेरि। अनि त्यस उपरान्त चाहिँ हजुरको 2073 जेठ 1 गतेदेखि म नै चाहिँ प्रधान अध्यापकको कार्यभार सम्हालेर चाहिँ हेर्दै आएको थिएँ यो विद्यालयमा।
अब तपाईँ प्रधानाध्यापकको जस्तो एउटा गरिमामय पदमा हैन स्थापित भइसकेपछि, तपाईँ यो विद्यालयमा भइसकेपछि निरन्तर के चाहिँ भूमिका निर्वाह गर्न सफल भएको आफूले महसुस गर्नुहुन्छ आजको दिनमा, हाम्रो दर्शकलाई बताइदिनुहोस्।
अब हजुरको योभन्दा पहिले पनि प्रधानाध्यापक त प्रधानाध्यापकै हो, तर चाहिँ कन्फर्म प्रधानाध्यापक चाहिँ होइन। हजुरको म दरबन्दीमा थिएन, एउटा राहत कोटाको बाट हो प्रधानाध्यापक होइन।
हजुर हजुर।
अनि अहिले चाहिँ शिक्षक सेवा आयोग 2075-76 ले तपाईँको सिफारिस गरेर चाहिँ राजपुर गाउँपालिकामा पठायो। त्यसपछि राजपुर गाउँपालिकाले अब यहाँ आफ्नै आफ्नै विद्यालयमा दरबन्दी रिक्त छ भनेर चाहिँ शङ्कर प्रावि करङ्गा खोलामा नै पदस्थापन गर्यो होइन। अनि यसरी चाहिँ अब पुनः त्यो जिम्मेवारी चाहिँ त्यही हो हेर्नुहोस्, तर स्टेप बाई स्टेप अलि उपल्लो स्टेपमा पकड्नु र तल्लो स्टेपमा पकड्नु अलिक कुरा छुट्टै हुन्छ।
हजुर।
अनि पुनः त्यही जिम्मेवारी थपिन आएको छ, जुन पहिला थियो त्यही जिम्मेवारी अहिले पनि थपिन आएको छ। अनि अब मैले योभन्दा पहिले पनि प्रधानाध्यापकको रूपमा बसेर काम गर्दा यो हाम्रो शङ्कर प्रावि करङ्गा खोलालाई म सके जति जति गर्न सके हेर्नुहोस्, मेरो लाग्यो एउटा प्राविको प्राको हैसियतले त्यति मैले अब तपाईँको भवन पर्खाल, त्यसपछि गएर शैक्षिक भ्रमणहरू अनि EGRP का कार्यक्रमहरू भयो, यो सबै यताउतिबाट अब कसरी हुन्छ सबै त मैले मागेर पनि के पाउने हो र, केही कुरा त नियमित हुन्छ जुन आफसे आफै आउँछ, तर केही कुरामा दौडधुप गरेर हेर्नुहोस् यताउति गरेर बनाएकै छु। अब अनि आगामी दिनमा अब थप जिम्मेवारीको साथ नयाँ ढङ्गले चाहिँ अलिकति हजुरको स्टेप बाई स्टेप बढ्दै जानुपर्छ। यसको लागि मलाई चाहिँ विद्यालय व्यवस्थापन समिति, त्यसपछि शिक्षक अभिभावक सङ्घ प्लस गाउँ समाजमा भएका शिक्षाप्रेमी बुद्धिजीवी अभिभावक सम्पूर्ण अभिभावकज्यूहरू भनौँ न, सबैको सहयोग पनि नितान्त आवश्यक पर्छ। हेर्नुहोस्,
आजको दिनसम्म तपाईँ चाहिँ एउटा विद्यालय व्यवस्था होइन, एउटा व्यवस्थापनसँग निकायसँग चाहिँ तपाईँ प्रधानाध्यापक हुँदै गर्दा ती समितिका पदाधिकारीहरूसँगको समन्वय के कतिको छ र कतिको सहयोग पाउनु भएको छ, स्थानीयवासीको कस्तो छ, अभिभावकहरू कतिको तपाईँलाई चाहिँ सहयोग प्राप्त भएको छ अहिलेसम्म प्राप्त बताइदिनुहोस्।
अहिलेसम्म त हेर्नुहोस्, म यहाँदेखि त अहिलेको यो सायद चौथो विव्यासा हो, तर अरू विव्यासामा म प्राय थिएन, दुईजनाको समयमा मात्रै म प्राय भएँ होइन। एक त एउटा हाम्रो जितबहादुर परियार सर, त्यसपछि गएर लालबहादुर घरती जुन अहिले वर्तमानमा हुनुहुन्छ। अनि जितबहादुर सरसँग त धेरै दिन बस्न पाएन। हेर्नुहोस्, जेठमा भएँ, साउनमा चाहिँ उहाँ जानुभएको, उहाँको म्याद लगभग अन्तमा थियो। लालबहादुर सरसँग अलि धेरै बस्यो भनौँ, अहिले पनि बसिरहेकै अवस्था हो। र मलाई जहाँसम्म लाग्छ विद्यालय क्षेत्रमा उहाँहरूले पनि गर्ने भूमिकाहरू निर्वाह गरिरहनु भएकै छ। हेर्नुहोस्, केही गर्नुहुन्न, आउँदै आउनुहुन्न अथवा विद्यालयप्रति केही चासो नै राख्नुहुन्न, त्यसरी त चाहिँ भन्नै मिल्दैन। भने बेलामा बैठक बस्ने, त्यसपछि गएर हजुरको कुनै समस्या पर्यो भने त्यो भन्दा सुन्दा चाहिँ त्यसलाई मनन गर्ने, त्यसको अब सकेसम्म हल खोज्ने, त्यस्ता अब सहयोग सियासा विव्यासा सबैतिरबाट पाएकै छ। एउटा चाहिँ तपाईँको हल्का खेतको विषय के हो भनेपछि, जस्तै तपाईँको बैठक डाक्यो भनेपछि अलिकति समयमा नआइदिने चलन हो, त्यो अब समितिको नभएर समाजको हो त्यो चलन। 10 बजे बोलायो भने 12 बजे आइदिने, 12 बजे बोलायो भने 1-2 बजे आइदिने, यस्तो हो। र त्यसले अब खासै त प्रभाव पारेको छैन जस्तो मलाई लाग्छ।
तर
हेर्नुहोस्
अब यहाँहरू चाहिँ यो विद्यालयमा अहोरात्र खटिरहनु भएको छ, लागिरहनु भएको छ होइन, जे लागि पढ्दै गर्दाखेरि अब आगामी यसो छ होला नि त, हिजोको विगतका दिनहरूमा जे जस्ता भए तापनि अब आगामी दिनहरूमा यो विद्यालयमा शैक्षिक स्तरको गुणस्तरलाई वृद्धि गर्नुपर्छ, अर्थात् यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने पक्षमा पनि एउटा तपाईँहरूको छुट्टै सोच पनि होला।
हजुर,
के कतिको त्यो योजनाहरू बनाइरहनु भएको छ, कसरी चाहिँ अब शैक्षिक स्तरलाई गुणस्तरीय बनाउने त, सम्बन्धित निकायहरूसँगको समन्वय के छ तपाईँहरूको, यो विद्यालयले योजना के बनाएको छ, विशेष बताइदिनुहोस् हाम्रो दर्शकलाई।
यस्तो छ हेर्नुहोस्, विद्यालयले योजना त बनाएकै छ र त्यसले हरेक वार्षिक योजनाहरू एसआइपी मार्फत बनाउँछ होइन, चाहे त्यो आर्थिकको होस्, भौतिकको होस्, शैक्षिकको होस् या कुनै चिजको होस्, एसआइपी मार्फत बनाएर नै राख्ने हुन्छ। हेर्नुहोस्, तर अब त्यहाँ भएका सबै पाटाहरू कार्यान्वयन नै भइहाल्छन् भन्ने कुरा पनि छैन। हेर्नुहोस्, कुनै कुनै हुँदैन होइन, तर सम्भवतः सकेसम्म लागे पुगे जति हामीले कार्यान्वयन गर्नुपर्छ। अब विगतमा के भयो कस्तो भयो त्यो भन्दा पनि अब आगामी आउने दिनहरूमा चाहिँ तपाईँको अलि सुध्रिएर जानुपर्ने स्थिति अवस्था हामीसँग छ होइन। किनकि अब अलि चारैतिर सामुदायिक विद्यालयको अलि विद्यार्थी सङ्ख्या पनि घट्दो क्रममा भइरहेछ दिन ब दिन। किन हो भनेपछि त्यो अब मेन कारण पढाइ नै त होला। त्यसलाई अब हामीले हाम्रो जिम्मेदारीबाट त पन्छिन सकिँदै सकिन्न। हेर्नुहोस्, एउटा विद्यार्थीलाई राम्रो शिक्षा दिनको लागि राम्रो घरै चाहिन्छ भन्ने कुरा पनि होइन। त्यो अब रुखको तल बसालेर पनि पढाउन सकिन्छ कि यदि पढाउने नै हो भने र पढ्ने नै हो भने। अब त्यहाँतिर वास्तविकता के हो भन्नुहुन्छ भने पढाउनेले पढाउन पर्यो, पढ्नेले पढ्न पर्यो। अनि अब हामीसँग त्यस्तो त समस्याहरूको च्याङ छ। हेर्नुहोस्, भौतिक छैन। अहिले इजिआरपीले दिएका कार्पेटहरू, पी फार्महरू, चक्टीहरू हामीले यस्ता कोठामा बिछ्याएका छौँ कि जहाँ साँप बिच्छी बस्छ, त्यस्तो अवस्था पनि छ। राख्ने ठाउँै छैन, घरै छैन, भौतिकै छैन। त्यस्तै अब शिक्षकको परिप्रेक्ष्यमा कुरा गर्नुहुन्छ भने शिक्षक छैन। हेर्नुहोस्, शिक्षकको पनि अभाव भइरहेछ विद्यालयलाई। 5 जना जम्मा जम्मी हो कासा लगायत, कार्यालय सहयोगी लगायत, त्यसमा पनि अहिले एउटा रिक्त भइरहेछ, झन् एउटा थपिनु पर्ने ठाउँमा एउटा रिक्त भइरहेछ भनेपछि तपाईँको समस्या त आफ्नो ठाउँमा छँदैछन् हेर्नुहोस् होइन। तर अब हामीसँग समस्या छन्, अब त्यो समस्यालाई दर्शाएर विद्यार्थी पन्छ्याउन पाउँदै पाउँदैन हेर्नुहोस् होइन।
तर सम्बन्धित निकायहरूसँग तपाईँहरूले पहल गर्नु पर्यो, लागि पर्नु पर्यो, व्यवस्थापन समितिको अध्यक्षज्यूलाई हिँडाल्नु पर्यो तपाईँहरूले चाहिँ होइन।
हजुर हजुर हो हो
अहिले हामीसँग तीन तहको सरकार छ, स्थानीय सरकार छ, प्रदेश छ, केन्द्र छ होइन।
हजुर हजुर छ
तपाईँ हाम्रो एउटा मत दिएर मतबाट चाहिँ विजय भएर चाहिँ उहाँहरू चाहिँ एउटा सम्बन्धित निकायमा बस्नु भएको छ। तर आजको दिनमा यो समस्या हामीले देख्नको लागि दिएको होइन नि त।
हजुर
तर त्यसको लागि पनि तपाईँहरूले चाहिँ पहल गर्नु पर्यो नि, तर के पहल गर्नुभएको छैन अहिलेसम्म?
एकदम पहल गरेको छ, हेर्नुहोस्, एकदम पहल गरेको छ। पहल तपाईँको पोहोर साल अब वडापालिकाले 2,50,000, त्यस्तै गाउँपालिकाले चाहिँ तपाईँको 3,50,000 गरेर रकमहरू भौतिकमा राखेकै हो हेर्नुहोस्, र त्यो हामीले चाहिँ बनाएकै हो। अब केही कामहरू त्यसमा अपुग भएर अधुरो पनि भइरहेछ। त्यस्तै शिक्षकको सन्दर्भमा कुरो गर्दाखेरि गाउँपालिकाको प्रमुख प्रशासकीय सर हाम्रो फेस टु फेस बसेर म उहाँसँगै कुरा गरेको छु। भन्नुभयो सर तपाईँको विद्यालयमा विद्यार्थी सङ्ख्या न्यून छ, अब त्यस्तो अवस्थामा मैले कसरी शिक्षक पठाउन सक्छु, विद्यार्थी बढाएर आउनु, शिक्षक लैजानुहोस् भन्ने कुरा गर्नुभयो। त्यो पनि ठिकै हो। अब एउटा उसले निश्चित मापदण्ड बनाएको छ हेर्नुहोस्, क्राइटेरिया तोकेको छ, अनि त्यति त पुर्याउनै पर्यो, त्यसको भित्र त छिर्नै पर्यो, बिना नियमको त कसैले केही पनि गर्न सक्दैन। त्यसकारण तपाईँको विद्यार्थी सङ्ख्या सर न्यून भइरहेछ, जम्मा जम्मी 84 जना भइरहेछ सर। तराईमा एउटा शिक्षक बराबर 50 जना विद्यार्थीहरू हो। अनि मैले कुन आधारमा लौ 40को यो रेसियो राखिदिए पनि तपाईँको दुईटा दरबन्दी छ, त्यही पनि पुगिरहेको छैन सर, कसरी गरिदिउँ भनेर भन्नुभयो। तर त्यो एउटा नियम कानुनको कुरा हो हेर्नुहोस्। भए पनि यहाँ तपाईँको कक्षा त 5 छ, विषय त 6वटै छ नि, विद्यार्थी कम छन् ठिक छ, तर विषय त कम छैन, एउटा कक्षामा 6वटा विषय छ र यसरी 5 6 30वटा किताबहरू हुन जान्छ। अनि दुईटा शिक्षकले एक दिनमा 15-15वटा किताब त पढाउनै सक्दैन। त्यही एउटा विकल्प मात्रै छ तपाईँको बहुकक्षा शिक्षा। बहुकक्षा शिक्षा अब धेरै कक्षाहरूलाई एउटैमा बसालेर अथवा एउटै शिक्षकले सबै विषयहरू दिनभरि पढाएर त्यो सम्भव हुन्छ, तर त्यो त्यति मलाई लाग्छ हाम्रो यस्तो ठाउँमा प्रभावकारी नहोला हेर्नुहोस्। भए पनि अब केही भएन भने त्यही प्रविधि अपनाउनु त पर्ला लास्टमा, त्यसरी भए पनि।
तर अहिले के छ भने होइन, अब निजी विद्यालयहरूमा त्यही क्लास लिउँछ होइन, 10 to 4 भनौँ न, 10 to 4 class लिउँछन्, तर उनीहरूकोमा अहिले चाहिँ अलिक विशेष पढाइ भएको देखिन्छ र सामुदायिक विद्यालयहरूमा तर समय उयो फरक के छ यसमा?
हजुर,
किन अहिले त्यसरी चाहिँ निजी स्रोत र सामुदायिक विद्यालयहरूमा चाहिँ निजी विद्यालयहरूमा फरक किन यसरी आउँछ?
समय उही हो। हजुर हजुर
नेपाल सरकारले चाहिँ बकाइदा एउटा समय उसले चाहिँ होइन आफ्नो दिएर चाहिँ लगानी गरेर चाहिँ शिक्षक खटाएको छ, तर निजीमा चाहिँ तपाईँको चाहिँ निजीहरूले आफ्नो व्यक्तिगत अलिकति असुलेर भए पनि विद्यार्थीहरूसँग अभिभावकहरूसँग बजेट तपाईँको चाहिँ फिस महिनावारी फिस असुलेर उनीहरूले चाहिँ शिक्षा दिइरहेका छन्।
हजुर, तपाईँले हजुर
यो मानेमा के भन्नुहुन्छ सर?
अब तपाईँले बडा राम्रो विषयवस्तुको उठान गरिदिनु भएको छ हेर्नुहोस् होइन, यो कुरा जायज पनि हो। त्यही शिक्षकले चाहिँ सामुदायिकमा पढाउँदाखेरि क्वालिटी हुने गुणस्तर हुने, संस्थागतमा पढाउँदा क्वालिटी हुने गुणस्तर हुने, अनि त्यही शिक्षकले चाहिँ तपाईँको सामुदायिकमा पढाउँदा क्वालिटी नहुने गुणस्तर नहुने होइन। यसको पछाडि एउटा कारण के हो भनेपछि रकम हो। हेर्नुहोस्, मैले बुझेसम्म हजुरको जब कहीँनिर लगानी हुन्छ त्यसमा धेरै केयर गर्नुहुन्छ, अनि जहाँनिर तपाईँको लगानी हुँदैन त्यहाँनिर तपाईँले केयर गर्नुहुन्न। हेर्नुहोस्, संस्थागत विद्यालयमा तपाईँले चाहिँ फिस तिर्नुहुन्छ 500, 700, 1000, 1200 महिनाको, अनि आफ्नो विद्यार्थीले पनि टाइम टु टाइम स्कुल गयो कि गएन, ए कपडा लगायो कि लगाएन, त्यसको धोया छ कि धोया छैन, सफाइ छ कि छैन, स्कुलसम्म लगेर छोडिदिने ल्याउने। अब त्यस्तै चाहिँ शिक्षकहरूले पनि ए हामी त मासिक फिस लिइरहेका छौँ, विद्यार्थीलाई अप्ठ्यारो भयो भनेपछि यसको भाव कराउन आउँछ, राम्रो जानेन भन्ने कुरा हुन्छ। सामुदायिकमा अब फिस फक्कड पर्दै पर्दैन हेर्नुहोस्, न चाहिँ शिक्षकले कुनै फिस लिन्छ न अभिभावकले कुनै फिस तिर्छ। त्यसकारण अब त्यसको क्वालिटी लो हुने, पैसा ल्याएको छैन जस्तो पढाए पनि हुने, अभिभावकले पनि न केही दिनु परेछ न केही लिनु परेछ, गए जाओस् नगए जाओस् भन्ने मानसिकताको एउटा ऊ हो हेर्नुहोस्, कमी होइन। तर भए पनि सामुदायिक विद्यालयहरू सबै खतम छन् भन्ने कुरा होइन। हेर्नुहोस्, सामुदायिक विद्यालयहरू पनि एक से एक छन्, टप टप छन्। हामी पनि सामुदायिक विद्यालयमा नै पढेको हो र हाम्रा छोराछोरी पनि अब हाम्रा भन्दा भन्दा पनि म तपाईँलाई मेरो भन्छु, मेरो छोरी पनि एउटा छोरी छ पढ्ने, छोरा त अझै सानो छ, त्यो पनि सामुदायिकमा नै मैले राखेको छु, त्यसलाई कुनै संस्थागत विद्यालयमा राखेको छैन। र चाहिँ त्यहाँ पनि पढ्ने पढिरहेछ, फर्स्ट हुने यदि सामुदायिक विद्यालयबाट आयो भने फेल हुने पनि सामुदायिक विद्यालयमा हुन्छ। तर यहाँ कुरो के हुन्छ भन्नुहुन्छ भने अब जो राम्रो गर्यो त्यो कसैले पनि भन्दैन, अनि नराम्रो गर्यो भने सामुदायिक विद्यालयका विद्यार्थीहरू खतम छन् भन्ने एउटा अब्जस आउँछ। तर राम्रो पनि जान्छन् सामुदायिक विद्यालयबाट, नगएको होइन। हेर्नुहोस्, मैले यहाँ कुनै पाटोको शिक्षालाई उ गर्न खोजेको छैन, चाहिँ विभेद गर्न खोजेको छैन, तर भए पनि अब सबै समुदाय खराबै छ, त्यहाँको शिक्षकहरू खराबै छन्, पढाइको गुणस्तर खराबै छ भनेर यसरी भन्न मिल्दैन। अब कहीँ कतै होला जान्ने र नजान्ने विद्यार्थी सबै ठाउँमा हुन्छन् र सबै संस्थागत विद्यालयमा पढेको विद्यार्थीले चाहिँ टपै गर्छ भन्ने कुरा पनि छैन कि। हजुर,
तर अहिले के पनि छ भने अलि राजनीति घुस्यो विद्यालयहरूमा होइन, राजनीतिको कारणले गर्दाखेरि पनि अलिकति के छ भने जतिको समय दिएर आफ्नो शिक्षकहरूले चाहिँ क्लास ल्याउने, घन्टी ल्याउने, अलिक टाइट क्लास लियो भने अब अभिभावकहरूले चाहिँ आउने क्लासमा आएर शिक्षकहरूलाई चाहिँ अलिकति दबाब दिने त्यो पनि प्रविधि छ होइन, गुनासो यो पनि सुनिने गरेको छ। यहाँहरूको विद्यालयमा के छ सर, बताइदिनुहोस्, त्यो अवस्था छ कि छैन अहिले?
अवस्था छ। हेर्नुहोस् होइन, हाम्रो विद्यालयमा पनि समय समयमा आउनुहुन्छ अनुगमन गर्न, सिएसआ बिबिएसआ लगायत अब अन्य शिक्षा प्रेमी समाजसेवीज्यूहरू होइन। अब त्यसरी दबाब त दिनु हुँदैन। हेर्नुहोस्, नभएको कुरो चाहिँ किन भन्ने हो मैले, दबाब चाहिँ दिनुहुन्न, तपाईँहरूले केही गर्नुहुन्न, हाम्रो विद्यार्थीहरूले यस्तो छ, तर केही सजेसनहरू दिनुहुन्छ पक्कै पनि, केही मार्गनिर्देशनहरू सजेसनहरू यस्तो भएन सर, अलिकति यसलाई यसरी मिलाउँदा ठिक हुन्थ्यो, यसलाई यसरी गर्दा ठिक हुन्थ्यो भनेर केही मार्गदर्शनहरू चाहिँ गरेर जानुहुन्छ, त्यो कुरा छ। र हाम्रो विद्यालयमा पनि यो विगतैदेखि भइरहेछ। र जुन तपाईँले अब यो विद्यालयमा राजनीतिहरूको कुरा राख्नुभयो, यो चाहिँ अहिलेको मात्रै होइन। हेर्नुहोस्, यो बहुत पहिलादेखि नै चलिआएको हो कि विद्यालयमा राजनीति हुने, हाम्रो भन्दा राम्रो भन्दा हाम्रो शिक्षकको हली मुहाली गराउने, यो सब खेलो हो एउटा। सबै विद्यालयमा त नहोला, तर लगभग लगभग व्यवस्थित चलिआएको कुरा हो त्यसको बारेमा।
तर प्रत्यक्षबाट नभए पनि अप्रत्यक्ष रूपमा राजनीति भइरहेको हुन्छ, विद्यालयमा भएकै हुन्छ होइन?
हजुर, के हजुर एकदम त्यही मान्नुपर्छ हामीले।
तर यो प्रश्न मैले हरेक विद्यालयका प्रधानाध्यापकज्यूहरूसँग पनि राख्ने गरेको छु होइन।
हजुर
त्यो राजनीतिको कारणले गर्दा अब तिनै राजनीतिका कर्मीहरूले चाहिँ के भन्नुहुन्छ भने विद्यालयमा हामी राजनीति गर्नु हुँदैन, शिक्षा जस्तो क्षेत्रमा यो पवित्र मन्दिर स्थलमा राजनीति गर्नु हुँदैन, हामीले शिक्षा दिने हो सिर्फ भन्ने कुरा भाषणहरू इत्यादि उहाँहरूले गरेको सुनिन्छ।
हजुर।
तर कुरो के छ भने तर आन्तरिक रूपमा उहाँहरूले आफै गरेको पनि देखिन्छ, त्यो समस्या पनि छ। त्यो भावनाले मैले यो प्रश्न तपाईँलाई टेर्छाएँ। र अन्त्यमा छौँ हामी, कार्यक्रमको एकदमै अन्त्यमा छौँ र अन्त्यमा यहाँलाई मैले केही छुट्याएँ कि हाम्रो यो संक्षिप्त संवाद पनि रहेको छ। यहाँले चाहिँ आफ्नो प्रमुख समस्याहरू यदि छ, तपाईँलाई मैले सोध्न भुलेका त्यस्ता तपाईँले आफ्नो जिज्ञासा कुनै केही राख्नु छ भने अन्त्यमा राख्न सक्नुहुनेछ।
अब हाम्रो प्रमुख समस्या अलि तिनवटा छ हेर्नुहोस्। एउटा भौतिक, दुई कोठा, त्यसपछि गएर तपाईँको शिक्षक आपूर्ति जुन अलि हामीसँग छैन, त्यो हामीले चाँडोभन्दा चाँडै चाहिँ त्यो राहत कोटामा शिक्षकको गर्नुपर्ने हुन्छ हेर्नुहोस् होइन। र अर्को चाहिँ तपाईँको निजी स्रोत शिक्षकको तलब भत्ता, जुन कि अलि तत्काललाई त समाधान भइसक्यो, त्यो कुरो हामीलाई राहत छ, तर भए पनि आगामी दिनहरूका लागि एउटा दीर्घ सोच बनाएर हिँड्दा, किनकि निजी स्रोत शिक्षकको तलब भत्ता दिनलाई पनि विद्यालयलाई बहुत गाह्रो हुन्छ हेर्नुहोस्।
हजुर हजुर।
अब मलाई लाग्छ यो दुई तिनवटा कुरामा सुधार भयो भनेपछि अरू त त्यस्तो खासै केही पनि छैन। अनि तपाईँले अब मलाई समय दिनुभयो, आफ्नो केही भनाइहरू राख्न दिनुभयो, अनि अन्तमा म तपाईँ लगायत तपाईँको यो मिडिया च्यानललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट पनि। अनि त्यस्तै यो हाम्रो शङ्कर प्राथमिक विद्यालय करङ्गा खोला विद्यालयको पुरा युनिटकै तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, आजको यो कार्यक्रममा आफ्नो अमूल्य समय दिएर संवादमा जुटिदिनु भयो, विद्यालयको बारेमा संक्षिप्त भए पनि जानकारी गराइदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामीले संवाद गरेका थियौँ राजपुर गाउँपालिका वडा नम्बर 3 करङ्गामा रहेको शङ्कर प्राविका प्रधानाध्यापक आदरणीय व्यक्ति हुनुहुन्छ दिपेन्द्र कुमार शुक्लज्यूसँग संवाद गरेका थियौँ। यो विद्यालयको बारेमा थोरै भए पनि हामी केही जानकारी लिने प्रयास गरेका थियौँ। आगामी दिनहरूमा हामी निरन्तर यसरी नै विद्यालयहरूको समस्याहरू बारेमा जस्ताको त्यसै तपाईँहरूको माझमा राख्ने छौँ भन्दै आजलाई भने म कार्यक्रम प्रस्तुता मेगमन बुढा पनि आज्ञा चाहन्छु। तपाईँहरू चाहिँ राप्ती दर्पण टेलिभिजन निरन्तर हेर्दै गर्नुहोला। हस्, नमस्कार।